नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आज नयाँ आशा, संकल्प र खुशीका साथ नयाँ वर्षलाई स्वागत गरिँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नववर्ष नयाँ ऊर्जा अनि सकारात्मक बदलावको प्रतीक भएको बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले हिज 6 लेन भएको नासिक सोलापुर करिडोरलाई स्वीकृति दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिज कोलकाताको साइन्स सिटीमा पार्टी संगठनको एक अहम बैठक गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, रामलल्लाको प्राण प्रतिष्ठापछि अयोध्या शहर धार्मिक अनि आध्यात्मिक पर्यटनको केन्द्र बनेको छ। अनि मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ़, पूर्वी उत्तर प्रदेश, ओडिशा, पंजाब र पश्चिमी राजस्थानमा धेरै बाक्लो कुहिरो लाग्ने सम्भावना जताएको छ। अब समाचार विस्तारमा। भारतमा पनि नयाँ वर्ष 2026 शुरू भएको छ। भारतका शहरहरूमा मानिसहरूले रंगारंगी बत्ती र संगीतका साथ उत्सव मनाए। महाराष्ट्रको पुणेमा बलुन उडाएर नयाँ वर्षको स्वागत गरेका छन्। दिल्ली एनसीआर बाहेक मुम्बई, अमृतसर, हैदराबाद, ग्वालियर, बेंगलोर, सोनमर्ग, फिलिपिन्सको राजधानी मनिला, चीन, हङकङ, मलेसियाको क्वालालम्पुर, सिंगापुर, दक्षिण कोरिया, उत्तर कोरिया, जापान, अस्ट्रेलियाको सिडनी शहरका मानिसहरूले 2026को शुरूआत पूर्ण उत्साह र अपेक्षाको साथ गरे। मानिसहरूले बितेको वर्षलाई विदाई दिँदै नयाँ वर्षलाई नयाँ आशा, संकल्प र खुशीको साथ स्वागत गरेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले हिज नव वर्ष 2026को पूर्व सन्ध्यामा देश अनि विदेशका नागरिकहरूलाई शुभकामना दिनुभएको छ। उहाँले भन्नुभयो, नववर्ष नयाँ ऊर्जा अनि सकारात्मक बदलावको प्रतीक हो। यसका साथै आत्मचिन्तन अनि नयाँ संकल्पहरूलाई अवसर प्रदान गर्दछ। राष्ट्रपति मुर्मुले सबैसित राष्ट्र विकास, सामाजिक सद्भाव अनि पर्यावरण संरक्षणप्रति आफ्नो प्रतिबद्धतालाई मजबूत गर्ने आग्रह गर्नुभयो। उहाँले आशा व्यक्त गर्दै भन्नुभयो, 2026 सबैको लागि सुख, शान्ति र समृद्धि लिएर आउनेछ अनि एक मजबूत अनि समृद्ध भारत निर्माणका लागि नयाँ ऊर्जाको संचार गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले समुद्रमा यात्रा गरिरहेको पारम्परिक नौकायान पोत आईएनएसवी कौण्डिन्यका चालक दललाई नयाँ वर्षको शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीले उनीहरूको उत्साह, समर्पण अनि राष्ट्रप्रति सेवाको भावनाको सराहना गर्नुभयो। प्रधानमन्त्री मोदीले एक्समा आईएनएसवी कौण्डिन्य दलको तर्फबाट पठाएको तस्वीर देखेर प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, समुद्रमा रहेर पनि दलको जोश अनि सकारात्मक ऊर्जा प्रेरणादायक छ। प्रधानमन्त्रीले नयाँ वर्षको अवसरमा दलको सुरक्षित, सुखद अनि सफल यात्राको कामना गर्नुभयो। आईएनएसवी कौण्डिन्य एक पारम्परिक नौकायन पोत हो, जसलाई प्राचीन भारतीय जहाजहरूको संरचनाबाट प्रेरित भएर तयार गरिएको हो। केन्द्रीय मन्त्रीमण्डलले हिज 6 लेन भएको नासिक सोलापुर कोरिडोर स्वीकृति दिएको छ। नयाँ दिल्लीमा मन्त्रीमण्डलको आर्थिक मामिला समितिको बैठकपछि सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, नासिक सोलापुर कोरिडोरले धेरै महत्वपूर्ण शहरहरूलाई कनेक्टिभिटी प्रदान गर्दछ।
आज नासिक से सोलापुर का कॉरिडोर अप्रूव हुआ है। ये कॉरिडोर कई बड़े शहरों को और कई बड़े इंडस्ट्रियल सेंटर्स को जोड़ेगा। 2 साल में इसका कंस्ट्रक्शन पूरा होगा। 374 किलोमीटर का प्रोजेक्ट है और 19,142 करोड़ रुपीस का इसमें इन्वेस्टमेंट होगा। ये प्रोजेक्ट नासिक और सोलापुर के बीच के डिस्टेंस को, टाइम को सिग्निफिकेंटली रिड्यूस करेगा। बाय 14% डिस्टेंस रिड्यूस होगी और टाइम 45% रिड्यूस होगी between Chennai and Surat.
Shri वैष्णवले बताउनु भए अनुसार मन्त्रीमण्डलले ओडिसामा राष्ट्रिय राजमार्ग 326 लाई चौडादार गर्ने सम्बन्धी परियोजनालाई पनि स्वीकृति दिएको छ। श्री वैष्णवले भन्नुभयो, यो बुनियादी ढाँचा प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय मास्टर प्लान सिद्धान्त अन्तर्गत एकीकृत परिवहन बुनियादी ढाँचाको विकासमा सुविधा पुर्याउने दिशामा महत्वपूर्ण कदम हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, मन्त्रीमण्डलले ओडिसामा राजमार्गलाई चौडा गर्नाले यात्रा तेज हुनेछ अनि गजपति, रायगढ़ अनि कोरापुटमा कनेक्टिभिटीमा सुविधा हुनेछ। उहाँले भन्नुभयो, यो परियोजनाले रोजगारको अवसर सृजित गर्नेछ।
नेशनल हाईवे 326 उड़ीसा के इंटीरियर एरियाज को कनेक्ट करने वाला है। इस हाईवे का वाइडनिंग और स्ट्रेंथनिंग आज अप्रूव हुआ है। 206 किलोमीटर का ये प्रोजेक्ट है, जिसमें इन्वेस्टमेंट 1526 करोड़ रुपीस का होगा। गजपति, रायगढ़ और कोरापुट, ये तीनों की तीनों एस्पिरेशनल ट्राइबल डिस्ट्रिक्ट्स हैं। इन तीनों में इकोनॉमिक एक्टिविटी बढ़ेगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नयाँ दिल्लीमा प्रगतिको 50औं बैठकको अध्यक्षता गर्नुभयो। यो बैठक प्रधानमन्त्री मोदीको नेतृत्वमा सहकारी परिणाम केन्द्रित शासनको एक दशक लामो यात्रामा महत्वपूर्ण अवसर हो। श्री मोदीले सड़क, रेलवे, बिजुली, जल संसाधन अनि कोइला सहित विभिन्न क्षेत्रमा 5 महत्वपूर्ण बुनियादी ढाँचा परियोजनाहरूको समीक्षा गर्नुभयो। यी परियोजनाहरूमा 5 राज्यहरूमा लागू छ। परियोजनाहरूको कुल लागत 40,000 करोड़ रूपियाँ भन्दा अधिक छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRnews अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले आफ्नो रणनीतिलाई धार दिन शुरू गरेको छ। यसै क्रममा केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोलकाताको साइन्स सिटीमा पार्टी संगठनको एक अहम बैठक गर्नुभयो। यस बैठकलाई चुनावी तयारीको कोणबाट खुबै महत्वपूर्ण मानिएको छ। बैठकमा राज्य संगठनको वर्तमान स्थिति, कार्यकर्ताहरूको सक्रियता अनि बूथ स्तरसम्म संगठनलाई मजबूत गर्ने विषयमा विस्तारपूर्वक चर्चा भयो। श्री शाहले नेताहरूलाई स्पष्ट भन्नुभयो, आगामी विधानसभा चुनाव बंगालका लागि निर्णायक हुनेछ अनि पार्टीलाई हर स्तरमा पूरा तयारीसित मैदानमा उत्रिन पर्नेछ। उहाँले जमीनी हालतको समीक्षा गर्दै संगठनमा तालमेल अनि अनुशासनमाथि विशेष जोड़ दिनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, रामललाको प्राण प्रतिष्ठापछि अयोध्या शहर धार्मिक अनि आध्यात्मिक पर्यटनको केन्द्र बनेको छ। भगवान रामको महिमाले न केवल भारतलाई तर पूरा विश्वलाई उज्यालो गर्दछ। रक्षा मन्त्री श्री राम जन्मभूमि मन्दिरमा भगवान राम लल्लाको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठ समारोहमा सामेल हुनुभयो। उहाँले श्री राम जन्मभूमि परिसरमा स्थित मा अन्नपूर्ण मन्दिरको शिखरमा धर्मध्वजा स्थापित गर्नुभयो। गृहमन्त्री अमित शाहले राम मन्दिरको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको अवसरमा हार्दिक शुभकामना दिनुभयो। श्री शाहले भन्नुभयो, 2 वर्ष अघि प्रधानमन्त्री मोदीले श्री राम जन्मभूमि मन्दिरमा रामललाको मूर्तिको प्राण प्रतिष्ठा गरी 500 वर्षको पर्खाईलाई समाप्त गर्नुभएको थियो। रक्षा अनुसन्धान र विकास संगठनले ओडिसाको तटबाट अर्को एकै लन्चरले दुई प्रलय मिसाइलहरूको सफल परीक्षण गरेको छ। हाम्रो संवाददाताको यो रिपोर्ट।
प्रलय मिसाइलों ने तय रास्ते का पालन किया और उड़ीसा तट के पास चांदीपुर में इंटीग्रेटेड टेस्ट रेंज द्वारा लगाए गए ट्रैकिंग सेंसर से पुष्टि के अनुसार सभी फ्लाइट उद्देश्यों को पूरा किया। प्रलय मिसाइल एक सतह से सतह पर मार करने वाली कम दूरी की बैलिस्टिक मिसाइल है, जिसकी मारक क्षमता लगभग 150 किलोमीटर से 500 किलोमीटर है।
रक्षा मन्त्री राजनाथ सिंहले कम समयमा लगातार मिसाइलहरूको सफल परीक्षणमा रक्षा अनुसन्धान अनि विकास संगठन, वायुसेना, थलसेना, सार्वजनिक क्षेत्रका रक्षा उपक्रमहरू अनि उद्योगहरूलाई बधाई दिनुभएको छ। सरकारले 100 मिलिग्राम अधिक निमेसुलाइड युक्त सबै दवाईको निर्माण, बिक्री अनि वितरणमाथि प्रतिबन्ध लगाएको छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयले राज्य पत्र अधिसूचनामा भन्नुभयो, यो कदम औषधि तकनिकी सल्लाहकार बोर्ड परामर्शसहित उठाएको छ। यसलाई औषधि अनि सौन्दर्य प्रसाधन अधिनियम 1940 को धारा 26A अन्तर्गत प्रतिबन्धित गरिएको हो। ताइवानमा चीनद्वारा द्वीप वरिपरि गरिएको सैन्य अभ्यासपछि ताइवान हाई अलर्टमा छ। ताइवानका रक्षा मन्त्रालयले बताए अनुसार लगभग 125 चीनी सैन्य विमानहरूले ताइवान जलडमरूमध्यको मध्य रेखालाई पार गरी ताइवानको हवाई रक्षा क्षेत्रमा प्रवेश गर्यो। ताइवानका राष्ट्रपति लाई चिङ तेले एक बयानमा चीनद्वारा गरिएको अभ्यासमाथि चाँडो प्रतिक्रियाका लागि सेनाको प्रशंसा गर्नुभयो। उहाँले जापान नजिक अनि दक्षिण चीन सागरमा बीजिङको सैन्य गतिविधिहरूको कड़ा निन्दा पनि गर्नुभयो। मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ़, पूर्वी उत्तर प्रदेश, ओडिशा, पंजाब र पश्चिमी राजस्थानमा धेरै बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको अरेन्ज अलर्ट जारी गरेको छ। मौसम विभागले बिहार, पूर्वी राजस्थान, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख र झारखण्डमा पनि बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। अब अन्तमा प्रमुख समाचार। आज नयाँ आशा, संकल्प र खुशीका साथ नयाँ वर्षलाई स्वागत गरिँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नव वर्ष नयाँ ऊर्जा अनि सकारात्मक बदलावको प्रतीक भएको बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले हिज 6 लेन भएको नासिक सोलापुर करिडोरलाई स्वीकृति दिएको छ।
केन्द्रीय गृहमन्त्री अमित शाहले हिज कोलकाताको साइन्स सिटीमा पार्टी संगठनको एक अहम बैठक गर्नुभयो। अनि मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ़, पूर्वी उत्तर प्रदेश, ओडिशा, पंजाब र पश्चिमी राजस्थानमा धेरै बाक्लो कुहिरो लाग्ने सम्भावना जताएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।